खोइ सबैको त भन्न सकिनँ, तर म चाहिँ घुमिरहेको हुन्छु टाइम टाइममा।
घुम्छन्, जे होस् राम्रै हो, घुमेको राम्रै हो होइन, घुम्नुपर्छ, रिफ्रेसमेन्ट हुन्छ, हलिडे जस्तो चाहिरहेको हुन्छ।
घुम्नलाई चाहिँ नि अब घुमियो के अरे, हजुर घुम्नलाई घुमियो।
जे होस् हल्का माइन्ड फ्रेस हुन्छ, स्ट्रेस कम हुन्छ घुमेपछि। कहिलेकाहीँ ग्यादरिङ गर्ने घुम्ने कुरालाई चाहिँ मैले त्यति नकारात्मक रूपमा चाहिँ लिन सक्दिनँ त्यसलाई चाहिँ।
त्यस्तै 2-3 ठाउँमा चाहिँ म अस्ट्रेलिया आएर घुमेँ। एउटा एकदमै अस्ति भर्खरै गएर आएको ठाउँ चाहिँ यता नजिकै उता ब्लू माउन्टेन्सतिर गएको थिएँ।
मोस्टली चाहिँ अब हन्टर भ्यालीहरू भयो, अनि त्यसपछि अब नेल्सन बे भयो, सिडनीकै अब सिटी भयो, अनि त्यसपछि अब त्यही बिच साइडहरू यताउति अब सिटी साइडहरू।
घुम्न त अब घुम्थ्यौँ मिलाएर दुईजनाको, तर सिफ्ट मिल्न धेरै जसो चाहिँ अलिक गाह्रो नै हुन्थ्यो, किनभने हस्बेन्ड काम गर्नुहुन्थ्यो, प्लस कलेज पनि जानुपर्ने हुन्थ्यो नि त।
हेलो नमस्ते एभ्रिवान, हजुरहरू हेर्दै हुनुहुन्छ अस्ट्रेलियाको नम्बर 1 नेपाली टेलिभिजन लाहुरी टेलिभिजनद्वारा present Australia React. And this program is sponsored by Baba Education Consultancy and RKS Australia. हजुरहरूको केही भिजा डकुमेन्टेसनको प्रब्लम भएमा सम्झनुहोस् एकमात्र बाबा एजुकेसन कन्सल्टेन्सीलाई।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
सदा चाहिँ आज पनि म बिल्कुल नयाँ टपिक लिएर प्रस्तुत भइसकेकी छु हजुरहरूकै प्यारी प्रस्तोता रसिला भट्टराई। आजको हाम्रो टपिक छ अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूले घुम्न छुटाउनै नहुने 5 ठाउँहरू। आखिर कुन कुन ठाउँ रहेछन् त, आउनुहोस् बुझौँ।
पोसिबल हुने नहुने कुरा त त्यो त आफूले मिलाउने हो। अब आफूलाई आफ्नो टाइम कतिको हुन्छ, बाहिर कतिको इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट कस्तो खालको छ, अब त्यही पर्सनालिटीमा डिपेन्ड गर्छ। तर म चाहिँ निकालिरहेको हुन्छु यताउता जानलाई, घुम्नलाई।
स्टुडेन्ट हुँदाखेरि चाहिँ खासै चाहिँ घुमिएन होइन, अब काम अनि पढाइमै व्यस्त भइन्छ, अनि त्यही भएर घुम्नलाई चाहिँ मेरो खासै मलाई त्यति फुर्सद मिलेन।
यो ओपेरा मिन्टो ब्लुम भनेको जो पनि जाने भयो नि त, तर मलाई अहिलेसम्म मन परेको चाहिँ जर्भिस बे चाहिँ मलाई मनपर्छ।
जस्तो भएन अघि मैले रिफ्रेसमेन्टको लागि चाहिँ चाहिन्छ, नत्र सधैँ घर काम पढाइ मात्र त गाह्रो हुन्छ नि त होइन, हेल्दी माइन्ड हुन्छ।
घुम्नु चाहिँ पर्छ भन्छु म चाहिँ है। मेरो हिसाबमा चाहिँ कहिलेकाहीँ घुम्दैमा केही फरक पर्दैन होइन, घुम्न चाहिँ पर्छ, इन्टरटेनमेन्ट नै गर्नुपर्छ। त्यसले चाहिँ त्यस्तो असर चाहिँ पार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
गोल्ड कोस्ट ब्रिस्बेन गएँ होइन मेरो फ्यामिलीसँग। गोल्ड कोस्ट एकदमै रमाइलो लाग्यो, अनि प्लस बच्चाहरूको लिएर गएको भएर बच्चाहरूको लागि धेरै खेल्ने ठाउँहरू यस्तो भएको भएर पनि त्यो त भर्खरै नै 2 हप्ता अगाडि थियो, त्यो मेमोरीमा नै छ। अनि अरू ठाउँहरू पनि सिडनीमा जम्बारू चाहिँ मेरो एकदमै मेमोरीमा छ, मलाई एकदमै रमाइलो लागेको ठाउँ हो त्यो। अब जान त घुम्न चाहिँ सबै ठाउँमा अलमोस्ट सकियो, किनभने आएको धेरै वर्ष भइसक्यो नि त।
पोसिबल त छ, यो यहाँको कल्चरै त्यस्तै हो, एकदम हार्ड लाइफ हुन्छ, एकदम हार्ड वर्क गर्नुपर्छ यहाँ होइन, अब लिभिङ गर्नको लागि। त्यो हिसाबले अब एक दिन दुई दिन आउटिङ जानु भनेको it's normal, म त्यस्तो एबनर्मल्ली लिँदैन। तर ब्याक इन नेपाल हामीलाई चाहिँ लाग्छ कि अब हाम्रो नेपालमा त्यस्तो कल्चर छैन होइन, तर यहाँ आएर गर्दाखेरि त्यो किनभने फिजिकल्ली त्यसरी वर्क गर्दाखेरि मेन्टल्ली स्ट्रेस भइराखेको हुन्छ, फिजिकल्ली एकदम गाह्रो भइराखेको हुन्छ। तर फ्रेसन अप हुनुको लागि त्यस्तो गर्नुपर्छ, मेरो विचारमा गर्नुपर्छ।
एकदम गाह्रो छ यताको लाइफ, सोचे जस्तो चाहिँ अस्ट्रेलिया हुँदैन रहेछ भन्ने मैले आज आएर पत्ता लगाएँ। किनभने यता आएर विद्यार्थीहरू अब आफ्नो सपनालाई साकार गर्नको लागि धेरै दुःख गर्छन् र बाहिर नेपालमा चाहिँ मान्छेहरूले के सोच्छन् भने हाम्रो अब अस्ट्रेलियामा त्यो फेसबुक सामाजिक सञ्चालनबाट द्वारा फोटोहरू देखिने रमणीय सोचे जस्तो हुँदैन रहेछ भन्ने कुरा मैले आज अनुभव गर्दैछु।
अब सबैजनाहरू चाहिँ घुम्ने अस्ट्रेलिया आएर चाहिँ अब मान्छे अब हामी पनि त्यही अब फोटोहरू देखा हुन्छ, त्यहाँ जाने बिच जाने भन्ने हुन्छ, तर घुम्ने कुरा हुन्छ, अब घुम्न मन लाग्छ, तर त्यो मात्र हुँदैन, त्यो बाहेक स्टडीहरू हुन्छ होइन, अब स्टडीहरूमा फोकस हुनु पर्यो। त्यसपछि जस्ट not only refreshment, अनि सबै कुरा मिलाएर ब्यालेन्स गरेर चाहिँ लानु पर्ने चाहिँ हुन्छ सुरुमा आउँदाखेरि चाहिँ।
त्यो फेसबुकमा हालेको फोटोहरू जुन स्टुडेन्टहरूले अब बिचहरूमा गएर अनि अब डिफ्रेन्ट डेस्टिनेसन घुम्ने ठाउँहरूमा गएर राख्ने फोटोहरू हो, घुम्न त जान्छन्, तर फोटो राखेअनुसार अब हामीले फेसबुकमा, अब काठमाडौँमा हामीले त्यो फेसबुकमा हालेको फोटोहरू देखेअनुसार चाहिँ रमाइलो, अनि यहाँ विद्यार्थीहरूले त्यति साह्रो चाहिँ घुमेको चाहिँ हुँदैनन्।
म त फर्स्टली भन्नुपर्दाखेरि म सुरुमा घुमेको भनेको अब ओपेरा हाउस नै हो होइन, हार्बर ब्रिज र ओपेरा हाउस। जुन कुरा अब हामी नेपालीको लागि एकदमै त्यो हामी नेपालमा हुँदाखेरि चाहिँ तपाईँको ओहो ओपेरा हाउस कहिले जाने होला, यस्तो हुँदो रहेछ अस्ट्रेलिया भन्ने हुन्थ्यो। मैले सुरुमा घुमेको चाहिँ त्यो ओपेरा हाउस हो मेनली। अनि त्यस पछाडि घुमेको भनेको नेल्सन्स बे, त्यहाँ कोही बाइक गरियो, त्यही कुरालाई सम्झिन चाहन्छु।
मलाई लाग्छ पोजिटिभ इम्प्याक्टै गर्छ घुम्दाखेरि, घुमफिर गर्दाखेरि, किनभने तपाईँको यहाँ सिटी लाइफमा एकदम रस, मान्छे मान्छे बिल्डिङ बिल्डिङ देख्दाखेरि तपाईँलाई एउटा काइन्ड अफ मोनोटोनस पनि हुन्छ कि त्यो एउटा रेगुलर लाइफ देखेर। अनि बाहिर बाहिर यसो काम ठाउँमा, पिस ठाउँमा जाँदाखेरि माइन्ड पिस पनि हुन्छ, तपाईँलाई एनर्जी फेरि गेन भएर रिगेन भएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
किनभने मान्छे सधैँ स्टुडेन्टलाई यस्तो हुन्छ, काम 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 मात्रै गर्दा पनि मान्छे डिप्रेसनमा जानु सक्छ, कुराहरू सेयर गर्न नपाउने त्यस्तो हुन्छ। अब कामै नगर्दा पनि कलेज फी तिर्न नपाउने हुन्छ होइन। त्यही भएर मान्छे घुम्न पनि पर्छ, प्लस काम पनि गर्नुपर्छ। घुम्ने भनेर एकदमै घुमेको घुमै घुमेको घुमै गर्ने त होइन नै।
प्लान त छ धेरै, बाइरन बेतिर जाने, स्काई डाइभ गर्ने, न्यु कासलमा जाने, ओलङ्गङ सबै ठाउँ घुम्ने, कल्चर अनि हिस्ट्री एक्सप्लोर गर्ने छ। प्लानहरू त धेरै छ, अब भन्दाखेरि चाहिँ सबै एकैचोटि नआउला, तर छ प्लानहरू चाहिँ।
घुम्ने कुरालाई मेरो विचारमा चाहिँ विद्यार्थीहरूले अलि चाहेर पनि अब घुम्ने कुरालाई प्राथमिकता दिन सकिरहेको हुँदैन, किनभने उनीहरूको पढाइ साथै साथ काम र परिवार तथा अरू विभिन्न कुराहरूले उनीहरूलाई अल्झाइरहेको हुन्छ। यो घुम्न बारेमा चाहिँ उनीहरूलाई अलि टाइम दिन अलि कमै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा आउँछ।
स्टुडेन्ट लाइफमा चाहिँ अब मोस्टली चाहिँ घुम्ने पनि अब इक्वली अब स्ट्रेस हुन्छ काममा होइन, काम गर्नु पर्यो, काम पनि गर्नु पर्यो, अब पैसा पनि तिर्नुपर्छ, फीहरू तिर्नुपर्छ, इम्पोर्टेन्ट हुन्छ। तर फर्स्टमा चाहिँ अब आफ्नो स्टडीतिर फोकस गर्नु पर्यो, प्लस अब स्टडी वाइज चाहिँ अब आफूलाई टाइम मिलेको बेलामा, अलिकति फ्री भएको बेलामा चाहिँ अनि त्यसपछि अब घुम्न जाने भन्ने हुन्छ। तर पहिला चाहिँ तपाईँले आफ्नो स्टडीलाई चाहिँ फोकस गर्नुपर्छ।
अहिलेको विद्यार्थीहरू घुम्नु मात्रै आउने यहाँ, पढ्ने र कामभन्दा बेसी घुमिरहेका छन्। घुम्ने कुरा इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट नहुने होइन, तर सबभन्दा पहिला हामी के को लागि आएको बुझ्नु पऱ्यो नि यहाँ, हो कि होइन? घुम्नको लागि भने हाम्रो नेपाल देश ब्युटिफुल छ घुम्नको लागि, तर सबभन्दा पहिला चाहिँ नि हामी यहाँ के को लागि आएको भन्ने कुरा बुझ्नुपर्छ। काम, कलेज भ्याएर फ्री टाइममा घुम्ने भनेको त्यो चाहिँ नि उहाँले भने जस्तो हेल्दी लाइफ हो क्या।
धेरै जसो अब त्यही अब उल्लङ्घन हो, त्यसपछि अब मन्दिरहरू भइहाल्यो यता मिन्टो मन्दिरतिर होइन। अनि अरू कता भन्ने अब एक्ज्याक्टली चाहिँ दिमागमै आएन, अब त्यही हो।
जस यहाँ चलेको ठाउँहरू अब like Sydney Opera House, Blue Mountain, अनि त्यसपछि लापेरोज, यस्तै धेरै पपुलर स्पट्सहरू चाहिँ त्यही स्टडी पछि चाहिँ गएँ म घुम्नलाई।
विद्यार्थीहरू त्यही हो, घुमे पनि उनीहरूलाई गाह्रो त भइ नै हाल्छ, कलेज फी यताउता जुटाउनु पर्ने हुन्छ। घुम्न त अब पहिलाभन्दा घुम्छन् विद्यार्थीहरू, भए पनि गाह्रै छ।
आउने अब स्टुडेन्ट मेरो हिसाबले चाहिँ अब पहिला सुरु अब नेपालबाट आउनुभन्दा अगाडि चाहिँ रिसर्च गर्नु पर्यो होइन, अब कहाँनिर जाने, कहाँ बस्ने, कुन युनिहरू पढ्ने, यत्तिकै अब जहाँ मन लाग्छ त्यही भनेर त्यसरी आउनु भएन, रिसर्च गर्नु पर्यो के छ कस्तो छ, अब फिजहरूको कुरादेखि लिएर सबै कुरा सबै बुझेर चाहिँ पहिला आउनु पर्यो। अनि यहाँ आइसकेपछि चाहिँ अनि त्यसपछि अब पढ्नुको साथसाथै चाहिँ अनि सबै कुरा कामकोदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ आफूले बुझेर चाहिँ आउनुपर्छ सुरुमा आउँदाखेरि चाहिँ।
अब किनभने हामीले यहाँ पढाइ पनि अब त्यति नेपाल जसरी सिरियसली लिँदैन, अब पास गर्ने मात्रै हो यहाँ टिक्नलाई धेरै जस्तो स्टुडेन्टहरूले। अब मेरो चाहिँ पर्सनल ओपिनियन। अनि काम त काम भइहाल्यो, काम त प्रेसरको लागि अब आफ्नो डेली लाइफको गुजारा गर्नको लागि काम गर्छौँ हामी। अब सबैजनालाई आफूले आफ्नो रोजेको काम छैन, त्यही भएर इन्जोय चाहिँ गरेर आउन, त्यही भएर घुम्नले चाहिँ धेरै कुरा सिकाउँछ, लाइफमा सेटिस्फ्याक्सन आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरहरूले हेरिहाल्नु नै भयो, अष्ट्रेलियामा नेपाली विद्यार्थीहरूले घुम्न छुटाउनै नहुने 5 ठाउँ कुन कुन रहेछन् त?
हजुरहरूलाई के लाग्छ? हजुरहरूको फेभरेट ठाउँ कुन हो? र कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। This program is sponsored by Baba Education Consultancy and RKS Australia. केही भिजा डकुमेन्टेसनको प्रब्लम भएमा सम्झनुहोस् बाबा एजुकेसन कन्सल्टेन्सीलाई।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
नेक्स्ट विक बिल्कुलै नयाँ टपिकको साथ आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता रसिला भट्टराई यहाँबाट बिदा हुन चाहन्छु। Till then, keep loving, keep watching and keep supporting our lovely television.